बेला तपाईहरु हेर्दै हुनुहुन्छ लक्स इन्फो युट्युब च्यानल र लक्स इन्फो युट्युब च्यानल मार्फत तपाईहरुले कुनै न कुनै विषयमा नयाँ नयाँ रोचक जानकारीहरू हेर्दै आइराख्नु भएको छ। आज पनि म तपाईलाई एउटा नयाँ जानकारी चाहिँ लिएर आएको छु। पक्कै पनि कभरमा हेरेर थाहा पाइसक्नु भएको छ। अब भने सुरु गर्नेछौँ उक्त विषयवस्तुतर्फ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु, बेल आइकन पनि थिच्न नभुल्नुहोला भन्दै अब भने विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु तपाईले हेरेर थाहा पाइसक्नु भएको छ। जुन चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा निकालिएको थियो एउटा सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरहको पाठ्यक्रम चाहिँ म आज यहाँ तपाईहरुमाझ राख्न गइरहेको छु। जुन चाहिँ पाठ्यक्रमसँगै चाहिँ त कस्ता कस्ता खालको प्रश्नहरू आउँछन् भन्ने विषयमा पनि म तपाईलाई क्लियरली चाहिँ बताउने प्रयास गर्नेछु। कतिसम्म हुनेछ हेर्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। सब्सक्राइब बटनमा थिच्नुहोला र बेल आइकन पनि थिच्नुहोला भन्दै अब भन्ने विषयवस्तुतर्फ लागौँ। ओके, सबैभन्दा पहिले चाहिँ हामीले भ्याकेन्सी हेरौँ। यसको चाहिँ पद अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक रहेको छ। मैले चाहिँ यहाँ पाठ्यक्रम ल्याएको सहायक सूचकको, अरूको पनि म चाहिँ ल्याउने छु। तपाईहरुले चाहिँ यो सबैभन्दा पहिले चाहिँ यो सहायक सूचकको हेर्नु होला। यहाँ चाहिँ मार्क सङ्ख्या 51 छ, जसमा खुल्ला भनेको 28 छ र आदिवासी जनजाति 8, त्यसै गरी मधेसी 7, महिला 4, दलित 3 र पिछडिएको क्षेत्र चाहिँ 1 गरेर यसरी टोटल चाहिँ 51 माग गरेको छ। र यसको पाठ्यक्रम पनि एकदमै सजिलो छ, तर यसमा उमेरको हद तोकिएको छ, त्यसैले यहाँ सबैले चाहिँ यो दिन नपाउने हुनसक्छ हैन, त्यो कुरा रह्यो। र तपाईहरुले चाहिँ यो सूचकको तयारी गर्दा सबैभन्दा पहिले चाहिँ पाठ्यक्रम हेर्नु होला। पाठ्यक्रम एकदमै सजिलो छ। जो चाहिँ 25 वर्ष पुग्नु भएको छैन भाइ बहिनीहरू, उहाँले चाहिँ यो पाठ्यक्रम हेरेर एकदमै सजिलो छ, तपाईहरुले दिन सक्नुहुन्छ इक्जाम। र 12 गतेसम्म चाहिँ यसको म्याद रहेको छ सिङ्गलमा भर्नेको लागि र डबल दस्तुरमा भर्नेको लागि चाहिँ त्यसको एक हप्ता प्लस हुनेछ। त्यसैले तपाईँले पर्सिको 12 गतेसम्म चाहिँ यो फर्म भर्न सक्नुहुन्छ। अनलाइन रहेको छ फर्म भर्ने। यदि तपाईँले अनलाइनमा चाहिँ भर्न जान्नु भएन भने कमेन्ट गर्नुहोला, त्यसको बारेमा पनि म अर्को भिडियो तयार गर्नेछु। र नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको छ। पूर्णाङ्क 200 रहनेछ र यो अन्तर्वार्ताको चाहिँ 30 रहनेछ पूर्णाङ्क। जुन चाहिँ प्रथम र द्वितीय चरण गरेर टोटल 200, अन्तर्वार्ताको 30 गरेर टोटल 230 हुनेछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ परीक्षा योजना चाहिँ कस्तो रहेको छ भने प्रथम चरणमा लिखित परीक्षा हुनेछ, रिटन एक्जाम हैन, जसमा चाहिँ प्रथम रिटनको पनि प्रथममा चाहिँ तपाईँले सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भन्ने हुनेछ, जसमा 70 र 30 नम्बर गरेर टोटल 100 को हुनेछ। यो 200 मध्येको यो 100 चाहिँ 100मा पनि 70 र 30 बाँडिन्छ, जसमा 40 उत्तीर्ण, तपाईँले 40 ल्याए मात्रै यो पहिलो पेपर तपाईँ पास हुनुहुनेछ, जसमा सबै बहुवैकल्पिक प्रश्न हुनेछन्, एमसिक्यू हैन। र यसमा चाहिँ प्रश्न सङ्ख्या भनेको तपाईँको 50 इन्टु 2 अङ्कको दरले 100 को हुनेछ र समय चाहिँ 1 घन्टाभित्रमा तपाईँले यो सामान्य ज्ञान तथा बौद्धिक परीक्षण चाहिँ सक्नुपर्छ। र दोस्रोमा चाहिँ तपाईँको नेपालीको रहनेछ, दोस्रोमा 40 अङ्क भएको रहनेछ नेपाली, र जसमा 7वटा प्रश्न 2 अङ्कको 14 नम्बरको, फेरि 4वटा प्रश्न 5 नम्बरे, 3वटा प्रश्न 2 नम्बरे गरेर यसरी तपाईँको 14 20 14 26 20 20 40 गरेर यसरी आउनेछ भने द्वितीय चरणमा चाहिँ तपाईँको अङ्ग्रेजी 30 नम्बरको र गणित 30 नम्बरको हुनेछ, जसमा अङ्ग्रेजी र गणित अनि नेपाली सबै गर्दा चाहिँ 100 को हुने भयो, 30 30 60 र नेपालीको 40 गरेर 100। यसमा चाहिँ विषयगत प्रश्न भनेको चाहिँ तपाईँको 10 इन्टु 1 अर्थात् 10 प्रश्न 1 नम्बरे गरेर 10वटा प्रश्न, जसमा 2 घन्टा 30 मिनटको समय पाउनुहुन्छ र 1 घन्टा के अरे एउटा प्रश्न चाहिँ 4 अङ्कको 4 नम्बर, दुईटा प्रश्न 5 नम्बरको 10 नम्बर, त्यसै गरी 3वटा प्रश्न 2 नम्बर गरेर 6वटा प्रश्न गरेर टोटल चाहिँ 10वटा प्रश्न 3 नम्बर गरेर 30 अङ्क चाहिँ आउनेछ गणितको। फेरि अब यहाँ द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुनेछ, जसमा अब यो त अब तपाईँले परीक्षा पास गरिसकेपछिको कुरा हो, यो पनि तपाईँले हेर्नु होला। र तृतीय चरणमा चाहिँ तपाईँ अन्तर्वार्ता 30 नम्बरको हुनेछ, मौखिक हुनेछ यो चाहिँ। र लिखित चाहिँ तपाईँले नेपाली पनि दिन सक्नुहुन्छ, अङ्ग्रेजीमा पनि लेख्न सक्नुहुन्छ। बहु वैकल्पिक प्रश्नहरू चाहिँ गलत उत्तर दिनुभयो भने चाहिँ 20% अङ्क काटिनेछ र तर उत्तर दिनु भएन भने चाहिँ खाली त्यत्तिकै छोडिदिनु भयो भने चाहिँ अङ्क कट्टा हुने छैन। यो चाहिँ तपाईँले बुझ्नुहोला र क्यालकुलेटर युज गर्न पाइँदैन। अब चाहिँ यहाँ हेर्नुहोला तपाईँले सबभन्दा पहिले चाहिँ मैले यो सामान्य ज्ञान तथा बौद्धिक परीक्षणको चाहिँ कस्तो खालको प्रश्न आउनेछ भन्ने बारेमा तपाईहरुलाई म बताउन गइरहेको छु, त्यसको बारेमा हेरौँ। सबैभन्दा पहिले चाहिँ तपाईले देख्नु भएको छ त्यहाँनिर नेपालको इतिहास सम्बन्धी भनेको छ हैन। नेपालको इतिहास सम्बन्धीको प्रश्न भनेको छ, जसमा नेपालको आधुनिक इतिहास भनेर चाहिँ दिएको छ। अब आधुनिक इतिहास सम्बन्धीका प्रश्नहरू चाहिँ आउने भए, जसमा सबैभन्दा पहिले चाहिँ सामान्य ज्ञान अन्तर्गतकोमा हेर्नु होला। त्यसमा चाहिँ आधुनिक इतिहास भनेको नेपाल एकीकरणदेखि हालसम्मको कुरा हुने भयो, जसमा पृथ्वीनारायण शाह हैन, त्यसै गरी 22 24 राज्य, यस्ता खालका प्रश्न। त्यसै गरी अब अहिलेसम्मको एकीकरणदेखि पछिसम्मको चाहिँ अवस्थाको बारेमा चाहिँ आउने भयो। अब दोस्रो पार्ट हेर्नुहोस्, त्यो ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थल भनेको छ। अब गोर्खा दरबार, लुम्बिनी, जनकपुर यस्ता खालका चाहिँ अब त्यो सम्बन्धीको कहाँ पर्छ भनेर सोध्न पनि सक्ने भयो, कसले बनायो भनेर सोध्न पनि सक्ने भयो। अर्को नेपालको क्षेत्रफल, सिमाना र भौगोलिक विभाजन भनेको छ। नेपालको क्षेत्रफल सम्बन्धीको हैन, नेपालको एरिया अनि सिमाना कहाँ कहाँ छ, तलमाथि कुन देशले चाहिँ गरेको छ भन्ने बारेमा। त्यसै गरी भौगोलिक विभाजनमा चाहिँ तपाईको हिमाल पहाड तराईको, त्यसै गरी जिल्ला सम्बन्धीका विभिन्न कुराहरू आउने भयो। पर्यटकीय दृष्टिकोण नेपालका महत्त्वपूर्ण स्थल। पर्यटकीय भनेपछि त तपाईँले अब विदेशीहरू घुम्न आउने खालका अर्थात् नेपाली लोकल पनि हुने भयो। घुम्न जाने ठाउँको महत्त्वपूर्ण स्थलको बारेमा भनेको जस्तो रारातालको बारेमा आउन सक्ने भयो, फेवातालको बारेमा आउन सक्ने भयो, त्यसको क्षेत्रफल कहाँ पर्छ, कुन जिल्लामा पर्छ, चमेरे गुफा हैन, यस्ता यस्तै। त्यसै गरी नदी तथा हावापानीको आधारमा नेपालको विभाजन। अब नदीको आधारमा हैन, नदी ताल तलैया कहाँ पर्छ अनि कहाँ गएर मिसिन्छ, यस्ता खालका। हावापानीको नेपालमा कस्तो प्रकारको हावापानी पाइन्छ, तराईमा कति डिग्रीसम्म पाइन्छ, यस्ता खालका प्रश्न यसमा हैन। त्यसै गरी नेपालका प्रमुख राजमार्गहरू, राजमार्ग त थाहा पाइसक्नुभयो तपाईँले, नेपालमा भएका राजमार्गहरूमध्ये अब कुनको कति किलोमिटर छ, कहाँदेखि कहाँ पर्छ, यस्तो खालका। शिखरहरूमा चाहिँ शिखर भनेको चाहिँ हिम शिखरहरू हैन, सगरमाथा, अन्नपूर्ण हैन, यिनीहरूको उचाइ पनि आउन सक्ने भयो, कहाँ पर्छ हुने भयो, यिनीहरूको अर्को नाम के छ भन्ने आउने सक्ने भयो। त्यसै गरी चाहिँ यसबाट बग्ने नदी कुन छ भनेर आउन सक्ने भयो। नदीको बारेमा चाहिँ नदीहरूको नाम कुन जिल्लामा पर्छ हैन, कुन कुन स्थानलाई छुन्छ, त्यो नदीको छेउमा कुन सहर पर्छ, यस्ता खालका। त्यसै गरी ताल चाहिँ तालको क्षेत्रफल कुन जिल्लामा पर्छ, यस्ता खालका। झरनाहरूको उचाइ कुन जिल्लामा पर्छ, नेपालमा पाइने संरक्षित जनावर तथा पंक्षीहरू त अब तपाईँले थाहा पाइसक्नुभयो, स्तनधारी पंक्षीहरू कुन कुन छन्, कुन कुन डेन्जर जोनमा छन् हैन, यस्तो खालको। त्यसै गरी अर्को हेर्नु होला नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रको नाम र त्यो स्थानमा पाइने मुख्य जनावर पंक्षीहरू। नेपालको राष्ट्रिय निकुञ्जमा पाइने संरक्षित क्षेत्रहरू चाहिँ कतिवटा छन्, राष्ट्रिय निकुञ्ज कतिवटा छन्, त्यो जिल्लामा कस्ता कस्ता कुन कुन जिल्लामा पर्छन्, त्यहाँ पाइने मुख्य जनावरहरू के के हुन्, पशु पक्षीहरू के के हुन् भन्ने जस्ता प्रश्न यहाँ आउनुभयो। त्यसै गरी नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति सम्बन्धी तपाईँले यो चाहिँ विशेष गरेर 68 सालको जनगणना हेरेर गर्नु होला। यो चाहिँ अब नेपालमा कतिवटा धर्म छन्, कतिवटा भाषा छन्, कतिवटा संस्कृतिहरू, यो प्रकारको संस्कृति चाहिँ कुन जातिले मनाउँछ हैन, त्यो खालको जात जाति सम्बन्धीमा त्यसैमा पर्यो। त्यसै गरी संविधान सम्बन्धीको ज्ञान। अब नेपालमा जारी भएका हालसम्मका संविधान भनेको तपाईँको पहिलादेखिको संविधान हैन, अब अहिलेसम्मको तपाईँको 7 साल 4 साल हैन, त्यसै गरी चाहिँ 7 अनि 19 अनि के अरे 15 19, त्यसै गरी चाहिँ तपाईँको 47 हैन, त्यसै गरी चाहिँ यो 63 र अहिलेको संविधान। यसरी चाहिँ यी संविधानको बारेमा कहिले कहिले जारी भए, को को थिए प्रधानमन्त्री, यस्तो। नेपालको संविधान जारी मिति, भाग, धारा र अनुसूचीको सङ्ख्या कति के छ हैन, अहिलेको जारी मिति कहिले हो, भाग कतिवटा छन्, धारा कति छन्, यो सम्बन्धीको। नेपालको राजनीतिक विभाजनमा चाहिँ सङ्घ, प्रदेश, जिल्ला तथा स्थानीय निकाय सम्बन्धीको जानकारी हुन्छ। यसमा चाहिँ राजनीतिक विभाजनमा चाहिँ सङ्घले के के काम गर्छ हैन, त्यसै गरी प्रदेशको, जिल्लाको, स्थानीय तह निकाय सम्बन्धीको चाहिँ आउने भयो। त्यसै गरी नेपाल विशेष सेवा ऐन तथा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी, यो चाहिँ विषयगत सेवा हो जुन चाहिँ तपाईँले जागिर गर्न जाँदै हुनुहुन्छ त्यही क्षेत्रको बारेमा जानकारी। त्यसै गरी 6 नम्बरमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको बारेमा, सार्कका प्रमुखहरू को को थिए, सार्कका प्रमुख राष्ट्रहरू कुन कुन हुन्, सदस्य राष्ट्रहरू कुन कुन हुन्, राजधानी ती सहरका राजधानी कहाँ हो ती देशका, त्यसै गरी राष्ट्र सरकार प्रमुखहरू कुन कुन छन्, कहिले भेटवार्ता भयो, यो शिखर सम्मेलन कहिले भयो, यो सम्बन्धी। त्यसै गरी महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटना सम्बन्धी ज्ञान भनेको भर्खर भर्खर घटेका जसलाई हामी समसामयिक भन्छौँ ती घटनाहरू हैन। अब जस्तो धरहराको उद्घाटन कहिले हुँदैछ, यस्ता खालका प्रश्न। अब कम्प्युटर सम्बन्धीको जानकारी थाहा पाइसक्नुभयो, कम्प्युटर सम्बन्धीको सबै जानकारीहरू तपाईँलाई हुन पर्यो, बेसिक कुराहरू जान्नु पर्यो, धेरै कुरा चाहिँ यसमा पर्दैन।
अब बौद्धिक परीक्षणमा चाहिँ तपाईँको 15 × 2 बराबर 30 नम्बरको आउँछ र जसमा चाहिँ शाब्दिक बोध अन्तर्गत चाहिँ अनुक्रम, समरूपता, वर्गीकरण, मिल्दो नमिल्दो छुट्याउने, दिशा र दूरी ज्ञान सम्बन्धीको परीक्षण, त्यसै गरी अशाब्दिकमा चाहिँ अनुक्रम, समरूपता यही नै हो, वर्गीकरण, वाटर इमेज, मिरर इमेज हैन। यो त बुझिसक्नु भयो होला। अनुक्रम, श्रेणी यो खालको, अनि दिशा, यो अब राम चाहिँ 10 मिटर तल झऱ्यो, फेरि 20 मिटर पश्चिम गयो, 10 मिटर फेरि पूर्व गयो र अहिले चाहिँ कुन बिन्दुमा छ, यस्ता खालका। यो चाहिँ दिशा र दूरी सम्बन्धीको ज्ञान है त। अनुक्रममा चाहिँ चित्र, अनि अब जस्तो 2 1 2 3 4 5 पछि कुन अङ्क आउँछ भन्ने जस्ता प्रश्नहरू यसमा पर्छन्। यो चाहिँ बौद्धिकतिरको कुरा भयो। त्यसै गरी अब अर्को हेर्नु होला, अर्को छ यहाँ सहायक सूचकमा चाहिँ नेपाली र अङ्ग्रेजी अनि गणित सम्बन्धीको प्रश्नहरूमा सबैभन्दा पहिले नेपालीबाट हेरौँ। नेपालीमा चाहिँ नेपाली व्याकरणमा चाहिँ पदवर्ग, शब्दवर्ग है त। यसमा चाहिँ नाम, सर्वनाम र विशेषण छुट्याउने, जसमा नाम होइन, नाम कति प्रकारका छन्, अब यो कुनै सेन्टेन्स दिएर यसमा नाम गर्नु भन्ने पनि सोध्न सक्ने भयो। अर्को सर्वनाम, यसमा चाहिँ 7 × 2 प्रश्न भनेको छ होइन। सर्वनाम प्रयोग गरेर कुनै सेन्टेन्स बनाउन नि हुन सक्यो। त्यसै गरी अब सर्वनाम होइन, त्यसै गरी विशेषण छुट्याउने, अब कुनै सेन्टेन्समा चाहिँ कुन कुन नाम हो, कुन सर्वनाम हो, कुन विशेषण हो, त्यो पनि हुन सक्ने भयो। शब्द भण्डार, अब शब्द भण्डारमा चाहिँ तपाईँको के छ, पर्यायवाची उस्तै आउने, अनेकार्थी फरक अर्थ लाग्ने होइन, त्यसै गरी चाहिँ विपरीतार्थको उल्टो अर्थ दिने, श्रुतिसम भिन्नार्थ, बोल्दा एउटै बोलिने तर अर्थ चाहिँ फरक दिने, लघुतावाची सानो बुझाउने, समूहवाचक चाहिँ समूह बुझाउने, जस्तै अङ्गुरको के हुन्छ झोप्पो भन्ने जस्तो। अनि सामान्य उखान टुक्काको प्रयोग होइन, यो चाहिँ उखान टुक्काको प्रयोग गरेर कुनै सेन्टेन्स बनाउने। अब शब्द निर्माण, उपसर्ग प्रत्यय लगाएर शब्द निर्माण, उपसर्ग लगाएर भनेको अगाडिपट्टि, प्रत्यय भनेको पछाडिपट्टि जोडेर होइन, उप प्लस सर्ग इक्वल टु उपसर्ग भने जस्तो चाहिँ त्यो खालको प्रश्न। त्यसै गरी अर्को छ वाक्य संश्लेषण र वाक्य विश्लेषणमा सरल वाक्यबाट संयुक्त वाक्यमा होइन, र संयुक्त वाक्यबाट सरल वाक्यमा बनाउने। सरल वाक्यबाट संयुक्तमा बनाउने भनेको राम स्कुलबाट आयो, अनि त्यसपछि चाहिँ के भन्छ त्यसलाई पूर्णविराम, त्यसपछि फेरि राम घाँस काट्न गयो भन्नेलाई राम स्कुलबाट आएर घाँस काट्न गयो भन्ने जस्तो शब्द बनाउने होइन। त्यसै गरी संयुक्त वाक्यबाट सरल वाक्यमा विश्लेषण गर्न चाहिँ राम स्कुलबाट आयो, यो माथिको चाहिँ संयुक्तमा बनाउने होइन, दुईटा बनाउने, र यसलाई चाहिँ सरल वाक्य भनेको एउटै वाक्यमा बनाउने, राम घर आयो र घाँस काट्न गयो भन्ने जस्तो है त। त्यसै गरी विभक्तिको प्रयोग होइन, विभक्ति चिन्हको चाहिँ प्रयोग यो 1.5 मा हो। त्यसै 1.6 मा चाहिँ वाक्यतव्य र वाक्यान्तरण भन्यो, यसमा लिङ्ग, वचन, पुरुष, आधार, काल, करण, अकरण होइन, यो त थाहा पनि छ होला तपाईँले कतिपयलाई, अब यो भर्खर भर्खर यो 9, 10 मा पनि पढिसक्नु भएको छ। लिङ्ग, वचन, पुरुष, आधार, काल, अकरण, अकरणको आधारमा चाहिँ सेन्टेन्सहरू बनाउने होइन। अब कुनै राम भोलि घर जानेछलाई अब चाहिँ यो उसको कालको आधारमा चाहिँ के अरे भूतकाल बनाउनुहोस् भन्नु भने के बनाउनु, राम घर जा भनेर दिन्छ, भूत बनाउनुहोस् भनेर दिन्छ होइन, त्यो गयो बनाउनु पर्यो होइन, भूतकाल बनाउनुलाई राम घर जा भनेर दिन्छ नि, त्यो जा धातु दिन्छ, हामीले चाहिँ त्यसलाई के गर्नु पर्यो, काल बनाउनु पर्यो। अब करण अकरण होइन, पानी आज पानी पर्नेछ पर्ने छैन भन्ने जस्तो यो करण अकरण त्यो पनि थाहा छ होला, यो त 9, 10 मा पढ्नु भएको पक्कै थाहा छ। र बोध अभिव्यक्ति र लेखन सिपमा चाहिँ शुद्ध लेखन, अशुद्ध गरी लेखेको वाक्यलाई शुद्ध गरी लेख्ने भनेको छ होइन। अशुद्ध चाहिँ कतिवटा 5-6 वटा चाहिँ अशुद्ध दिन्छ, त्यो चाहिँ तपाईँले चिनेर शुद्ध गरेर त्यही सेन्टेन्स लेख्न पर्यो। कुनैमा चाहिँ ह्रस्व, कुनैमा दीर्घ, त्यस्तो खालको दिन सक्छ है त। बुँदा लेखन र सारांश लेखन, अब कुनै एउटा प्यासेज दिएर तपाईँले चाहिँ त्यसको बुँदा लेख्न पर्यो, त्यसलाई बुँदामा सर्टकट बनाएर लेख्न पनि हुन सक्यो वा सारांश लेख्ने पनि हुन सक्यो, बुँदा दिएर त्यसको सारांश लेख्ने पनि हुन सक्यो। पत्र निवेदन र निमन्त्रणा लेख्न, तपाईँले पत्र लेख्ने आउन सक्छ, निवेदन लेख्न आउन सक्छ, निमन्त्रणा कार्ड लेख्न आउन सक्छ। छोटो निबन्ध लेखन 150 शब्द भनेको छ, एउटा निबन्ध लेख्नुहोस् 150 शब्दमा, गाईको बारेमा लेख्नुहोस् 150 शब्दमा भने त्यो लेख्नु पऱ्यो होइन। यो चाहिँ निबन्ध लेख्ने कुरा भयो। अर्को नेपालीबाट अङ्ग्रेजीमा अनुवाद, तपाईँले सामान्य वर्तमान, सामान्य भूतकाल, सामान्य भविष्यकालका बढीमा 5वटा शब्दहरूबाट बनेका सरल वाक्यको अनुवाद दिनेछ, जसलाई तपाईँले चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्नुपर्नेछ, नेपालीबाट अङ्ग्रेजीमा चाहिँ ट्रान्सलेट गर्नु पर्यो है त। राम it rice, रामले भात खायो भन्ने जस्तो यस्तो चाहिँ 5वटा शब्दहरूबाट बनेको सरल वाक्यको अनुवाद भनेको छ। अब त्यही अनुसारको चाहिँ क्वेसन आउने हो। अर्को चाहिँ सहायक सूचकमा चाहिँ अब अङ्ग्रेजीको हेरौँ है त। इङ्ग्लिस ग्रामरमा fill in the blanks article भनेको छ, अ एन्ड the यस्तो प्रयोगहरू होइन, प्रिपोजिसनहरू, नाउनहरू, प्रोनाउनहरू, यो सेम नेपालीमा जे छ त्यही हो। सर्वनाम विशेषण भन्ने जे छ त्यही नै हो, भर्ब सिङ्गुलर प्लुरल होइन। अनि त्यसपछि I we भन्ने कुराहरू यिनीहरूमा पर्ने हो। त्यसै नाउन प्रोनाउन होइन, नाम सर्वनाम यिनै कुरा है त। त्यसै गरी टेन्स, सिम्पल टेन्स यो नेपालीमा जे छ त्यही, सामान्य के अरे सामान्य यसमा चाहिँ सामान्य वर्तमान होइन, सिम्पल प्रेजेन्ट सामान्य वर्तमान, भूत, त्यसै गरी चाहिँ फ्युचर भनेको भविष्य, यो तिनवटा कालको बारेमा। त्यसै गरी रिडिङ एन्ड राइटिङमा चाहिँ comprehension of a given passage भनेको छ, कोर थेम, ट्रु फल्स होइन, एउटा कुनै प्यासेज दिने भयो, त्यसबाट चाहिँ तपाईँले अब कोर थेम अब त्यसको सारांश लेख्न पनि हुन सक्ने भयो, ट्रु फल्स पत्ता लगाउने पनि हुन सक्ने भयो, यस्तो खालको मिनिमम 7वटा सेन्टेन्स भनेको छ। लेटर एप्लिकेसनमा चाहिँ अफिसियल लेटर पनि हुन सक्यो, एप्लिकेसन लेटर पनि आउन सक्यो। सर्ट एसे राइटिङमा चाहिँ 150 शब्द, नेपालीको जे हो त्यही सेम है त, त्यस्तो खालको चाहिँ आउने भयो। अब अर्को हेरौँ, translation from Nepali to sorry translation from English to Nepali है त। Sentence of simple tense with maximum 5 word भनेको छ। नेपालीको जे हो त्यही सेम, तर यसलाई चाहिँ इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्नु पर्यो होइन। अर्को कुनै एउटा प्यासेज दिनेछ या कुनै सेन्टेन्स दिनेछ, त्यसलाई चाहिँ कम्तीमा 5वटा वर्ड भएको दिनेछ, त्यसलाई चाहिँ तपाईँले चेन्ज गर्नु पर्यो। अर्को गणितको हेरौँ, गणितको सेट समूह, गणितका साधारण समस्यामा चाहिँ समूह, यसको चाहिँ 10वटा प्रश्न 3 नम्बर आउने भयो, 30 अङ्क समूहको आउने भयो। तपाईँले भेन डायग्राम पनि हुन सक्यो होइन, अब कुनै एउटा एबिसिडी दिएर अब युनिभर्सलको कुरा पनि आउन सक्ने भयो, सेटमा चाहिँ त्यही पर्ने भयो। अर्को रहेको छ वर्गमूल र घनमूल, स्क्वायर रुट एन्ड क्युब रुटमा चाहिँ तपाईँको वर्गमूल भनेको तपाईँको 25 दिएर अब यसको वर्गमूल निकाल भन्यो भने त्यसको 5 एन्सर आउने भयो, तर तपाईँले त्यो रुटमा चाहिँ गर्न जान्नु पर्यो वर्गमूल निकाल्नु। त्यसै गरी अर्को घनमूल, घनमूलमा चाहिँ तपाईँको 3 × 3 × 3 भनौँ भने कति 27 हुने भयो, 27को घनमूल कति हुने भयो 3 हुने भयो। त्यसै गरी दशमलव भिन्न र प्रतिशत, अब डेसिमल फ्र्याक्सन एन्ड पर्सेन्टेजमा चाहिँ तपाईँको दशमलव भनेको कुनै एउटा केही दिएर त्यसलाई दशमलवमा लैजाऊ भन्न सक्ने भयो होइन, 10%लाई दशमलवमा लैजाऊ भन्न सक्ने भयो, भिन्नमा लैजाऊ भन्न सक्ने भयो, प्रतिशतमा पनि अब कुनै एउटा नम्बर दिएर त्यसलाई त्यसको 10% कति हुन्छ भन्न पनि सक्ने भयो। अब समय र काम हेर्नु, समय र काममा चाहिँ अब कुनै व्यक्ति, एकजना व्यक्तिलाई कुनै काम गर्न एक दिन लाग्छ होइन, त्यस्तै अर्कोलाई 2 दिन लाग्छ भने अर्कोलाई कति दिन, यस्तै खालको अब सामान्य। त्यसै गरी नाफा नोक्सान, नाफा नोक्सानमा चाहिँ कुनै एउटा रेडियो 500मा किनेर 300मा बेच्दा कति घाटा भयो होइन, 500मा किनेर 800मा बेच्दा कति नाफा भयो, यस्तो नर्मल क्वेसन। त्यसै गरी छुट, छुट कुनै सामानलाई 500 अङ्कित मूल्य थियो तर 400मा दियो, कति चाहिँ छुट पर्सेन्ट दियो होला भन्ने यस्तै खालको प्रश्न। साधारण ब्याजको होइन, पिटिआर बाई 100को फर्मुला लगाउने। त्यसै गरी खण्डीकरण, खण्डीकरण थाहा छ होला तपाईँलाई, A square minus 4A plus B square भन्ने यस्तो यस्तो खालको खण्डीकरण। महत्तम समापवर्त एससिएफ र लघुत्तम समापवर्त एलसिएफ होइन, लसमस भन्छौँ हामीले, यो चाहिँ निकाल्ने। त्रिभुज र आयतको परिमिति र क्षेत्रफल निकाल्ने सामान्य समस्या, perimeter and area of triangle र रेक्ट्याङ्गल है त। यो दुईटा चाहिँ यो यसमा म्याथको चाहिँ खासै गाह्रो छैन, तपाईँ कुनै बुझ्नु भएन भने भन्नु होला। यो शीर्षकमा चाहिँ मैले कुनै पनि भिडियोहरू अपलोड गरिदिनेछु, तपाईँले कमेन्ट लेख्नु होला, कुन चाहिँ तपाईँलाई बढी इम्पोर्टेन्ट छ, आवश्यक छ त्यो चाहिँ भन्नु होला, कमेन्ट लेख्नु होला, मैले एकदम नर्मली तपाईँलाई भनिदिनेछु है त। ओके, thanks for watching है। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र फेरि अर्को भिडियोसँगै उपस्थित हुनेछौँ। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकन पनि थिच्नु होला भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। भिडियो कस्तो लाग्यो कमेन्ट बक्स खुल्लै छ, कमेन्ट गर्नु होला।